आज चाहिँ नि तपाईले एकदमै मन पराउनु भएको फुल पेलार्गोनियमको कटिङ कसरी राख्नु त्यस विषयमा चर्चा गर्नेछौँ, कटिङ पनि राख्नेछौँ। अस्ति 15-20 दिन अगाडि पनि हामीले कटिङहरू राखेका थियौँ पेलार्गोनियमको, त्यो कटिङहरू सर्यो सरेन। अहिले पेलार्गोनियमको बोटहरूको अवस्था कस्तो छ, त्यसलाई अब कसरी केयर गर्नुपर्ने त्यो पनि हामी आजको यस भिडियोमा हेर्नेछौँ। भिडियो चाहिँ एकदमै रोचक हुन गइरहेको छ, अन्तसम्म बसेर भिडियोको लाभ उठाउनुहोला र तपाईले पनि यसै गरी कटिङ राख्नुहोस्। पेलार्गोनियमको सबै कटिङहरू सर्छ। त आउनुहोस्, धेरै अबेर नगरी आजको भिडियो सुरु गरौँ है त। भर्खर तपाईले जुन चाहिँ ढकमक्क फुलेको पेलार्गोनियमको बोटहरू देख्नुभयो नि, त्यही बोटहरू हो यो। फुल फुलिसकेर चाहिँ रेस्टिङमा गएको थियो। रेस्टिङमा जाँदाखेरि चाहिँ यसको पातहरू सबै सुकेको थियो, पहेँलो भएको थियो, सबै झरेको थियो, चिन्डे भएको थियो। मान्छे जस्तै त हो फुलको जीवनी पनि। मान्छेहरू पनि बुढो हुँदै गएपछि कपाल फुल्दै जान्छ, चौरी पर्दै जान्छ, फुलहरू पनि त्यस्तै हो। फुलिसकेपछि चाहिँ रेस्टिङमा जान्छ, रेस्टिङमा जाँदाखेरि चाहिँ पातहरू सबै झर्छ, पहेँलो हुन्छ, सुक्छ, डराउनु पर्दैन, फेरि रिभाइभ हुन्छ। तपाईँहरूलाई म एउटा बोट निकालेर देखाइरहेको छु। र रेस्टिङमा गइसकेपछि चाहिँ यसलाई हामीले बाहिर राखिदिएको थियौँ, जहाँ चाहिँ वर्षाको पानीले मजाले भेटोस्। र वर्षाको पानीले भेटेपछि चाहिँ अब यसमा चाहिँ नयाँ पौलाहरू पलाउनु थालेको छ। अब नयाँ पौला पलाउनुले चाहिँ राम्रो सङ्केत दिइरहेको छ। र अब चाहिँ जुन जुनमा चाहिँ राम्रो पौलाहरू पलाएको छ त्यहाँबाट चाहिँ हामीले कटिङ पनि राख्न सक्छौँ। र जति पनि यसको हाँगाहरू सुकेको छ, जति पनि हाँगाको भागहरू सुकेको छ, अब चाहिँ यति बेला चाहिँ हामीले त्यसलाई हटाइदिन्छौँ काटेर। तपाईँहरूकोतिर एकदमै गर्मी नै छ भने अहिले यो काम नगर्नुहोस्, अलिक ठन्डा हुनु दिनुहोस्। हाम्रो पहाडी इलाकामा चाहिँ अहिले ठन्डा ठन्डा हुनु थाल्यो र त्यसै कारणले अब यसलाई हार्ड प्रुनिङ त होइन, अब यसलाई सफ्ट प्रुनिङ गरिरहेको छु है। माथि माथिको जुन चाहिँ पनि सुकेको हाँगाहरू छ यसरी निकाल्दाखेरि चाहिँ साइड साइडबाट अब नयाँ हाँगाहरू अझै पलाउँछ। यसलाई चाहिँ सेडमा राख्दैनौँ हामी, यसलाई अझै पनि बाहिरै राखिदिन्छौँ, जहाँ घाम चाहिँ अलिक कम्ती परोस् तर वर्षाको पानीले चाहिँ मजाले भेटोस्। वर्षाको पानी चाहिँ एकदमै राम्रो। जति पनि रेस्टिङमा गएको प्लान्टहरू छ सबलाई तपाईँहरूले 15 दिन, 20 दिन, 1 महिनासम्म भए पनि वर्षाको पानीमा राखिदिनुहोस्। तपाईँले वर्षाभरि बाहिरै छोडिदिँदा पनि हुन्छ, त्यसमा चाहिँ नयाँ नयाँ पौला आउँछ। र घाम लाग्यो भने पनि त्यसमा पानी चाहिँ नदिनुहोस्, त्यसलाई बाहिर त्यत्तिकै छोडिदिइराख्नुहोस्। अहिले चाहिँ हामी यसमा कुनै पनि फर्टिलाइजरहरू दिँदैनौँ। अझै पनि यो रेस्टिङबाट बाहिर आएको छैन। जब यसमा ढकमक्क नयाँ पौलाहरू आउँछ त्यति बेला चाहिँ हामीले बुझ्नुपर्छ अब रेस्टिङबाट बाहिर आइसकेको छ, यसमा ग्रोथ हुने टाइम भइसकेको छ, त्यति बेला चाहिँ हामी फर्टिलाइजर दिनुपर्छ भनेर बुझ्नुपर्छ। र कुन चाहिँ फर्टिलाइजर दिनु बादमा तपाईँहरूलाई म बताउने छु। अहिले चाहिँ हामी आज चाहिँ यसको कटिङ मात्रै लिन्छौँ, जतिवटामा पनि नयाँ पौलाहरू आइसकेको छ। कटिङ चाहिँ अब यो ब्लेडले काटेर लिनेछु। अब कटिङ चाहिँ तपाईँले 5-6 इन्चीको जस्तोको हाँगाहरू लिनुहोस् र राम्रो पलाएको हाँगा लिनुहोस्। कटिङ लिँदाखेरि चाहिँ ठिक्कै आँखाको मुनि जहाँबाट चाहिँ पत्ताहरू पलाउँछ त्यो आँखाको मुनि चाहिँ ठिक्कै काट्नुपर्छ तपाईँले यसरी। र जुनै पनि औजारले काटिरहनु भएको छ त्यो औजार चाहिँ तपाईँहरूको ख्या लागेको हुनु भएन र त्यो औजारहरूमा ख्या लागेको छ भने तपाईँले पहिल्यै चलाउनु भएको छ भने चाहिँ त्यसलाई एकछिन तातो पानीमा डुबाइदिनुहोस्, सेलाएर तपाईँले काट्नुहोस् कि चाहिँ त्यसलाई सेनिटाइजर लगाइदिनुहोस्, ह्यान्ड सेनिटाइजर लगाइदिनुहोस्, अन्त चाहिँ कटिङहरू काट्नुहोस्। यदि त्यो औजारमा चाहिँ ख्या लागेको छ भने त्यसले इन्फेक्सन पनि हुन्छ र प्लान्टमा फङ्गस लाग्नु पनि सक्छ। र सबै पेलार्गोनियमको चाहिँ म कटिङ लिँदिनँ, जतिवटामा पनि राम्रो पाउला आएको छ त्यो पेलार्गोनियमको मात्रै म कटिङ लिनेछु। र कटिङ लाग्ने समय भयो भनेर सोध्नु हुन्छ होला। र यति बेलातिर चाहिँ हाम्रोतिर चाहिँ कटिङ सजिलैसँगले सर्छ, किनभने वर्षाको पानी पनि परिरहेको छ, साथसाथै तपाईँहरूको दिन पनि चिसो चिसो छ, त्यसै कारणले हाम्रोतिर चाहिँ यति बेला चाहिँ कटिङहरू सजिलैसँगले सर्छ। तपाईँहरूकोतिर यदि 30 डिग्री सेल्सियसभन्दा बेसी छ भने चाहिँ अहिले चाहिँ कटिङ नराख्नुहोस्। हामीले 15-20 दिन अगाडि पनि कटिङहरू राखिसकेका छौँ, अहिले पनि राख्दैछौँ। अब यो कटिङहरू चाहिँ हामी टाइम टाइममा राखिरहन्छौँ, अगस्त सेप्टेम्बरसम्म पनि राख्छौँ, नोभेम्बरतिर पनि राख्छौँ। र कटिङहरू मैले काटेर लिइसकेको छु। अब यसलाई चाहिँ म कटिङ लाउनुको निम्ति तयार गर्दछु। त्यसको निम्ति चाहिँ फेदमा जुन चाहिँ पत्ताहरू छ त्यो पातहरू चाहिँ हटाइदिन्छु। जति पनि फेदको भाग गाड्नुहुन्छ तपाईँले अन्दाज गर्नुहुन्छ त्यो फेदबाट चाहिँ पत्ताहरू हटाइदिनुहोस्। तिनवटा चारवटा पत्ता राखिदिनुहोस्, त्यो बाहेक अरू सबै पत्ताहरू हटाइदिनुहोस्। यदि पत्ताहरू दुलो परेको छ भने, किराहरू लागेको छ भने त्यस्तो पत्ताहरू पनि हटाइदिनुहोस्। तिनवटा पत्ता भए पनि भइहाल्छ, तिनवटा अथवा तिनवटा पत्ता। फेदमा चाहिँ पत्ताहरू नराख्नुहोस्, जुन चाहिँ भाग चाहिँ तपाईँहरूले माटो मुनि गाडिरहनु भएको छ, माटो मुनि चाहिँ पत्ताहरू चाहिँ गाडिनु भएन। यसको नयाँ पौलाहरू आउँदै जान्छ।
हामी कटिङहरू राख्दै जान्छौँ र त्यसो गर्दाखेरि चाहिँ हामीले 2-3 छिमल कटिङ चाहिँ राखिसक्छौँ नोभेम्बरसम्ममा। नोभेम्बरसम्ममा कति पहिला गएको कटिङहरू चाहिँ सरिसकेको हुन्छ, कति चाहिँ सार्दै गरेको हुन्छ। त्यसो गर्दाखेरि चाहिँ धेरै प्लान्ट तयार हुन्छ र यसरी कटिङहरू बारम्बार राखिरहनु भयो भने चाहिँ घरिघरि प्लान्टहरू किन्नु पर्दैन तपाईँहरूले। पेलार्गोनियम चाहिँ धेरै महँगो पनि पर्छ। साथै यसको मदर प्लान्टहरू पनि अब रिभाइभ हुन्छ। मदर प्लान्टहरू रिभाइभ भएपछि त्यसलाई केयर गर्नुपर्छ। फेरि त्यसमा लास्ट इयर जति फुल फुलेको थियो त्योभन्दा बेसी फुल फुल्छ। अब कटिङहरू राख्दाखेरि लोभले चाहिँ सबै ठुट्टै पारेर चाहिँ तपाईँले हाँगाहरू नकाटिदिनुहोस् र एक दुईवटा एक दुईवटा मात्रै हाँगाहरू काट्नुहोस्, अरू हाँगाहरू चाहिँ त्यसमै छोडिदिनुहोस्। किनभने पुरानो प्लान्टलाई पनि, मदर प्लान्टलाई पनि पातहरू त चाहिन्छ, पातहरूले नै खाना बनिन्छ, पातहरूमा नै क्लोरोफिल हुन्छ। त्यसै कारणले ठुट्टै बनाएर चाहिँ नयाँ पलाएको पौलाहरूले चाहिँ तपाईँहरूले कटिङहरू राख्नु हुँदैन। कटिङहरू चाहिँ अब यसो हेर्नुहोस्, अब थुप्रै पौलाहरू पलाइरहेको छ भने चाहिँ त्यो थुप्रै पौलाहरूमा तपाईँले 5वटा, 6वटा, 10वटासम्म निकाल्नुहोस् र अरू चाहिँ त्यतिकै छोडिदिनुहोस्। समय समयमा त्यसमा लागेको किराहरू हेर्दै गर्नुहोस्, चेक गर्दै गर्नुहोस्, किराहरू पनि लाग्छ। अहिले त हामीले कुनै पनि फर्टिलाइजर, कुनै पनि कीटनाशकहरूको प्रयोग गरेको छैनौँ, त्यत्तिकै बाहिरै राखिदिएको छौँ। त्यसै कारणले समय समयमा किराहरू चेक गर्छौँ, गोली पनि दिन्छौँ। समय समयमा पुरानो भएको पातहरू र पुरानो भएका हाँगाहरू, ओइलेको हाँगाहरू पनि काटिदिन्छौँ। र मैले यहाँ कटिङ तयार गरिसकेँ तपाईँहरूसँग बात गर्दा गर्दै। अब चाहिँ मैले पानी लिएको छु। अब यो कटिङलाई चाहिँ ठक्कै पानीमा यसो राखिदिनुपर्छ, 1 घन्टा आधा घन्टा जस्तो। यसरी कटिङ डल्लै डुबाउँदा पनि हुन्छ, तपाईँले कटिङको फेद मात्रै डुबाउँदा पनि हुन्छ। यस किसिमले राखेको कटिङहरू चाहिँ सर्छ, त्यो प्रायः सबै सर्छ। र अब चाहिँ यसको निम्ति हामीले माटो मिश्रण तयार गर्दैछौँ। र कटिङ राख्नुको लागि चाहिँ अलिकति राम्रो किसिमको माटो मिश्रण तयार गर्नुपर्छ। र यसमा चाहिँ मैले कोकोपिटको प्रयोग गरेको छु, बलौटे माटोको प्रयोग गरेको छु, साथै पर्लाइटको पनि प्रयोग गरेको छु। अब यो तिनवटा चिज मिसाएर चाहिँ यो कटिङहरू लाउँछु। र कटिङहरू चाहिँ लाई चाहिँ मल चाहिँदैन, एकदमै कम्पोस्ट मिलाएर चाहिँ तपाईँले कटिङहरू नराखिदिनुहोस्। यदि तपाईँले कम्पोस्ट मिसाइरहनु भएको छ भने 10% जति मात्रै तपाईँले कम्पोस्ट मिलाउनुहोस्, बाँकी चाहिँ तपाईँले कोकोपिट, बलुवा, पर्लाइटहरू मिलाउनुहोस्। यदि पर्लाइट छैन भने तपाईँले कोकोपिट र बलुवा मिलाउँदा पनि हुन्छ, बलौटे माटोमा लाउँदा पनि हुन्छ। पुरानो गमलाको माटो एकदम इन्फेक्सन भएको छैन भने, किराहरू लागेको छैन भने त्यो चलाउँदा पनि हुन्छ। अब तपाईँले कटिङ कतिवटा लिनुभएको छ त्यही अनुसारले कन्टेनर राख्नुहोस्। मैले चाहिँ यहाँ चाहिँ प्लास्टिकको थैलो लिइरहेको छु, 12 इन्चीको। कटिङहरू बेसी छैन र समय समय मैले यस्तै थैलोहरूमा रोपिरहेको छु कटिङहरू चाहिँ। र यसमा चाहिँ ड्रेनिङ होल चाहिँ राम्रो हुनु पर्यो, हाइट बेसी राख्नु पर्दैन, तर ड्रेनिङ होल जहाँबाट चाहिँ पानी छिर्छ त्यो चाहिँ एकदमै बेसी राख्नु पर्यो, पानी चाहिँ जमेर बस्नु भएन। कटिङ राखेको माटो चिसो चिसो त बस्नुपर्छ, त्यसै कारणले हामीले यहाँ कोकोपिट चलाइरहेको छौँ र वेल ड्रेनिङ पनि हुनुपर्छ, त्यसै कारणले हामीले बलुवा र पर्लाइट पनि चलाइरहेको छौँ। यहाँ तपाईँहरूको धेरै प्रश्नहरू आइरहेको छ, हाम्रो त कटिङ नै सरेन भनेर, र कटिङ किन सर्दैन, के कारणले सर्दैन, कटिङ सर्नुको निम्ति चाहिँ के के गर्नुपर्छ, कस्तो कस्तो उपायहरू अपनाउनुपर्छ र कस्तो माटो मिश्रण तयार गर्नुपर्छ, त्यस विषयमा विस्तृत भिडियो लिएर आउनेछु म चाँडै नै। आज चाहिँ तपाईँहरूलाई पेलरगोनियमको कटिङ राखेर हामीले देखाइरहेका छौँ। गमलामा माटो भोर्दै पनि गर्नुपर्छ, यसलाई खाँदै पनि गर्नुपर्छ, एकदमै हल्का चाहिँ हुनु हुँदैन, खाँदी खाँदी माटोहरू हाल्नुपर्छ। यो माटो मिश्रण चिसो नै छ, खादिन्छ, त्यही माथि हामीले यसलाई अझै खाँदिरहेको छौँ। त्यसो गर्दाखेरि चाहिँ एयर पकेटहरू बन्दैन। एयर पकेट बन्यो भने चाहिँ फेरि हावा लाग्छ प्लान्टको फेदमा, कटिङहरूको फेदमा, र कटिङहरूमा फङ्गस लाग्ने डर हुन्छ। त्यो सानसानो कुरोको पनि हामीले याद गर्नुपर्छ कटिङ लाउँदा चाहिँ। गमलामा माटो भरिसकेपछि चाहिँ अब हामी यसमा पानी दिन्छौँ। मेरो चाहिँ माटो मिश्रण चिसै छ, तर पनि मैले पानी थपिरहेको छु। यदि तपाईँहरूको माटो मिश्रण सुक्खा छ भने चाहिँ राम्रोसँगले पानी दिनुपर्छ, एकचोटि मात्रै नदिएर दुई तिनचोटि दिनुपर्छ र आधी घन्टा जस्तो त्यसलाई त्यत्तिकै राख्नुपर्छ। त्यसपछि मात्रै कटिङहरू सार्नुपर्छ। मैले चाहिँ हल्का मात्रै पानी हालिरहेको छु, किनभने हामीले प्रयोग गरेको माटो मिश्रण चाहिँ चिसै छ। अब चाहिँ हामी यो प्लान्टहरू कुनै पनि नमरोस्, कटिङहरू कुनै पनि नमरोस्, सबैको रुटिङ होस् र छिट्टो रुटिङ होस् भनेर चाहिँ रुटिङ पाउडर पनि चलाइरहेको छ। यो रुटिङ हर्मोनले चाहिँ अब फङ्गस लाग्नु पनि दिँदैन, साथसाथै तपाईँहरूको कटिङमा जरा पनि छिट्टो आउँछ। त्यसै कारण रुटिङ हर्मोनको प्रयोग गरेकै राम्रो। यति बेला चाहिँ तपाईँहरूसित रुटिङ हर्मोन छैन भने तपाईँहरूले बेसारको प्रयोग गर्दा पनि हुन्छ, त्यस्तै प्रकारले तपाईँहरूले एलोभेराको प्रयोग गर्दा पनि हुन्छ, घिउकुमारीको प्रयोग गर्दा पनि हुन्छ। अब यसको फेदमा चाहिँ हामी रुटिङ हर्मोन लगाइदिन्छौँ। यसलाई पानीमा भिजाएको छौँ, त्यसै कारण रुटिङ हर्मोन पनि सजिलैसँगले लाग्छ र सबै कटिङहरूमा चाहिँ रुटिङ हर्मोन लगाउँदै पहिला थपक्कै राखिदिन्छौँ। त्यसपछि चाहिँ हामी कटिङहरू माटोमा गाडिदिन्छौँ। कटिङहरू लाउनु कुनै डरलाग्दो साइन्स त छैन, तर पनि अब फर्स्टमा कटिङ राख्नु हुँदैछ भने चाहिँ अब फर्स्टमा चाहिँ कतिवटा कटिङहरू मर्नु पनि सक्छ, कोही बेला सबै कटिङहरू नलाग्नु पनि सक्छ, सबै कटिङहरू कुहिनु पनि सक्छ। धेरै कुरोको याद गर्नुपर्छ। अब कटिङहरू राख्दाखेरि कटिङ कत्रो काट्नुपर्ने, कटिङ को कति इन्ची जस्तो चाहिँ माटोमा गाड्नुपर्ने, कसरी गाड्नुपर्ने, माटो मिश्रण कसरी तयार गर्नुपर्ने सम्पूर्ण जानकारी तपाईँहरूलाई जब हुन्छ त्यति बेला चाहिँ तपाईँहरूले जति बेला जस्तै कटिङ लगाए पनि हल्कासँगले सरिहाल्छ। यति बेला धेरै प्लान्टको कटिङहरू राख्न सकिन्छ र हामीले धेरै प्लान्टहरूको कटिङहरू राखिरहेका छौँ। गदौरीको अझै पनि कटिङहरू राख्दैछौँ, साथसाथै हामीले हाइड्रेन्जाको कटिङ पनि राखिरहेका छौँ। त्यसपछि हामीले जिरेनियमको कटिङ पनि राखिरहेको छौँ। यसरी धेरै प्लान्टहरूको कटिङहरू राख्न सकिन्छ र आउने दिनमा तपाईँहरूले हामीले कुन कुन प्लान्टलाई कस्तो कस्तो किसिमले कटिङ गरिरहेको छौँ तपाईँहरूले आउने दिनहरूमा नयाँ नयाँ भिडियोहरूमा हेर्नु पाउनुहुनेछ। त्यसै कारणले तपाईँहरूले यदि कटिङहरू राख्नु जान्नु चाहनुहुन्छ भने, तपाईँहरूले कुन चाहिँ प्लान्टलाई कहिले रोप्नुपर्ने, कुन चाहिँ प्लान्टको कहिले कटिङ गर्नुपर्ने जान्नु चाहनुहुन्छ भने चाहिँ हाम्रो फुलबारीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूकोमा नोटिफिकेसन आउँछ र तपाईँहरूले ठिक समयमा ठिक भिडियो पाउनुहुन्छ। यो भिडियोलाई पनि जति सक्दो तपाईँहरूले सेयर गरिदिनुहोस् ताकि सबै साथीहरूले थाहा पाओस् पेलर्गोनियमको अब कटिङ राख्दा हुने रहेछ, यसको कटिङ चाहिँ कसरी राख्नुपर्ने, कस्तो प्रकारले राख्यो भने चाहिँ यसको कटिङ ठिकसँगले सर्छ, त्यस विषयमा सबै हाम्रो साथीभाइहरूले थाहा पाओस्। अब मैले रुटिङ हर्मोन लगाइसकेपछि एउटा काठको सहायताले जग्गा बनाइदिन्छु र यो जग्गामा चाहिँ थपक्कै यसको मैले आँखा हेरेर, एउटा न त दुईवटा आँखा हेरेर चाहिँ माटो मुनि चाहिँ पस्नु पर्यो र यसलाई चाहिँ यसको वरिपरि चाहिँ माटो टाइट गरिदिन्छौँ। त्यस्तै प्रकारले हामीले अरू कटिङहरू पनि यसै गरी लगाइदिन्छौँ। दुलो बनाइदिन्छौँ काठको सहायताले, त्यो दुलोमा थपक्कै राखिदिन्छौँ। जबरजस्ती खाँद्नु हुँदैन, जबरजस्ती खाँद्यो भने चाहिँ भर्खर रुटिङ हर्मोन लगाएको छ, त्यो रुटिङ हर्मोन उस पिल्छिन्छ। साथसाथै यसको अब सेल्सहरू पनि एकदमै कमलो हुन्छ, यसको छालाहरू पनि एकदमै कमलो हुन्छ, त्यो पनि पिल्छिन सक्छ। त्यसो गर्दाखेरि त्यहाँबाट फेरि तपाईँको पिल्छ्यो भने फङ्गस लाग्नु पनि सक्छ। हल्का तपाईँले दुलो बनाइदियो काठको सहायताले अथवा औँलीको सहायताले, त्यो थपक्कै त्यो दुलोमा यसको कटिङहरू राख्यो र कटिङलाई चाहिँ वरिपरि माटोले टाइट गरिदियो। यति गरिसकेपछि तपाईँहरूको कटिङ नलाग्ने त कुरै आएन। अब यसको कटिङहरू राखिसकेर चाहिँ हामीले यसलाई बाहिर राखिदिन्छौँ, जहाँ चाहिँ अब घाम चाहिँ बेसी नपरोस् तर वर्षाको पानीले चाहिँ भेटियोस्। यसलाई चाहिँ हामी सेडतिर चाहिँ राख्दैनौँ र यसको कटिङहरू सर्छ र यसको कटिङहरू सर्नु चाहिँ अलिकति टाइम लाग्छ। तपाईँहरूले 15-20 दिनमा चाहिँ यसको कटिङहरू नउखाल्नुहोस्, 1-1.5 महिना चाहिँ यसलाई छोडिदिनुहोस्। 1-1.5 महिना तपाईँले राम्रो छोडिदिनु भयो भने चाहिँ यसमा चाहिँ राम्रो जरा आएको हुन्छ र त्यसो गर्दाखेरि तपाईँले सर्दा पनि राम्रो सर्छ, हेल्दी प्लान्ट पनि पाउनुहुन्छ र त्यसमा फुल पनि धेरै फुल्छ। जति सस्तो प्लान्ट भेटाउनु भयो तपाईँले, जति सस्तो प्लान्ट बनाउनु भयो, जति बेसी जरा आयो प्लान्टहरूमा चाहिँ फुलहरू पनि त्यति नै राम्रो फुल्छ। र हामीले कटिङहरू लगाइसकेको छौँ र तपाईँहरूले पनि पेलर्गोनियमको कटिङहरू लाउनु चाहन्छ भने अहिले ट्राई गर्नुहोला, यसै गरी ट्राई गर्नुहोला। सर्छ सर्दैन त्यो चाहिँ तपाईँहरूलाई आउने दिनमा हामी बताउनेछौँ। र कटिङहरू तपाईँहरूले तयारै नभई उखाल्यो भने चाहिँ के हुन्छ, कतिजनाले चाहिँ अब कटिङमा एक दुईवटा पत्ता आउने बित्तिकै उखालिदिन्छ। त्यसो गर्दाखेरि चाहिँ अब कटिङहरू सरेको हुँदैन। यो कटिङहरू चाहिँ हामीले अब 15 दिन अगाडि लगाएको हौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा नयाँ पौला आइरहेको छ, तर यसमा जरा भने एकदमै कम्ती छ। तपाईँहरूले देख्न सक्नुहुन्छ भर्खर जरा आउँदैछ। पहिला चाहिँ के हुन्छ भन्दाखेरि पहिला चाहिँ पातहरू आउँछ, त्यसपछि मात्रै जरा आउँछ। त्यसै कारणले कटिङलाई चाहिँ कमसेकम हामीले 1 महिनाको समय दिनुपर्छ। त आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर अवश्य बताउनुहोला। यदि भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। फेरि भेटौँला अर्को भिडियोमा।